नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष, वास्तु एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवनलाई व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। तपाईको माया, सद्भाव तथा हौसलाले हामीलाई निरन्तर काम गर्ने प्रेरणा मिलेको छ। आज म तपाईलाई पढाइमा कसरी मन लगाउने, कसरी उत्कृष्ट अङ्क ल्याई सफल हुने बारे महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछु। धेरै अभिभावकहरू आफ्ना छोराछोरीको पढाइको बारेमा चिन्तित भएर जिज्ञासा राख्नुहुन्छ। त्यसैगरी विद्यार्थी स्वयं पनि पढाइमा मन लाग्दैन, पढेको छिटो बिर्सन्छ, परीक्षाको समयमा आत्तिने गर्छु भन्नुहुन्छ। यी समस्यालाई समाधान गर्न आज म तपाईलाई महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। यसलाई ध्यानपूर्वक पालना गर्नुभएमा तपाईको अध्ययन सफल हुनेछ। हामीलाई विद्यालय, क्याम्पस, त्यसै गरेर लोकसेवा, आइएलटीएस परीक्षा दिने विद्यार्थीहरूले धेरै जिज्ञासाहरू राख्नुहुन्छ। यी देखिएका समस्यालाई समाधान गर्न निम्न तरिकाहरू अपनाउन सकिन्छ। हामीले कुनै पनि विद्यार्थीको शिक्षाको अवस्था विश्लेषण गर्दा सर्वप्रथम उक्त विद्यार्थीको जन्ममिति र समय अनुसार ग्रहको अवस्था हेरिन्छ। विद्या र बुद्धिका कारक ग्रह बृहस्पति र बुधको अवस्थाबाट व्यक्तिको बौद्धिक स्तर थाहा हुन्छ। त्यसैगरी जन्मकुण्डलीको 5औं र 9औं भावमा शुभ ग्रह वा शुभ ग्रहको दृष्टि भएमा व्यक्तिको शिक्षा राम्रो हुन्छ। यसबाट व्यक्तिको दिमाग तेज छ कि मध्यम छ वा निम्न छ थाहा हुन्छ। पढाइमा कसरी मन लगाउने वा कसरी ध्यान दिने? विद्यार्थीको अध्ययन गर्ने कोठा घरको उत्तर पूर्व दिशातर्फ हुनुपर्छ। एउटा मात्र कोठा छ भने त्यो कोठाको उत्तर पूर्वी कुनातर्फ पढ्ने टेबल र कुर्सी राखेर उत्तर वा पूर्वतिर फर्केर अध्ययन गर्नु उत्तम हुन्छ। यसबाट लामो समयसम्म पढ्न मन लाग्ने र पढेको कुरा याद हुनलाई धेरै सहयोग गर्छ। झ्यालको पर्दा वा टेबल ढाक्न पहेँलो रङको कपडा प्रयोग गर्नु उत्तम हुन्छ। कोठामा विद्युतीय सामग्रीहरू जस्तै मोबाइल, ल्यापटप आदिको नकारात्मक ऊर्जालाई नाश गरी सकारात्मक ऊर्जा प्रवाह गर्न कोठामा फिटकिरी र कपुर राख्नु उत्तम हुन्छ। विद्याकी देवी सरस्वती र भगवान श्री गणेशको मूर्ति वा फोटो राख्नाले पढाइप्रति मन सकारात्मक हुन सहयोग पुग्छ र यी तरिकाहरू अपनाउनाले पढ्न मन लाग्छ र पढेको कुरा लामो समयसम्म याद हुन्छ। अध्ययन गर्ने तरिका: लगातार घोक्ने भन्दा पनि बुझेर पढ्ने बानी गर्नुपर्दछ। यसका लागि पढ्दा चित्र, ग्राफ वा तालिका बनाएर दिमागलाई याद गर्न सजिलो बनाउनु उत्तम हुन्छ। त्यसैगरी विभिन्न ठाउँ, नाम, घटना वा परिस्थितिसँग विषयवस्तुलाई सम्बन्धित गरेर याद गर्नाले लामो समयसम्म स्मरण रहन्छ। केही समय अध्ययन गरिसकेपछि आफूले याद गरेको कुरा साथीलाई कुरा गरेर बुझाउने अथवा उसलाई भन्ने प्रयास गर्ने वा कापीमा आफै लेख्ने बानी गर्नुपर्दछ। व्यायाम, ध्यान र योगाको महत्त्व। यदि कुनै व्यक्ति नियमित रूपमा व्यायाम, ध्यान तथा योगा गर्छ भने उसको बौद्धिक क्षमता निखार आउँछ भने उसको ध्यान दिएर पढ्ने तथा याद गर्ने क्षमता बढ्छ। व्यक्ति शारीरिक तथा मानसिक रूपमा स्वस्थ भए मात्र राम्ररी अध्ययन गर्न सक्दछ। त्यसैले बिहान ब्रह्म मुहुर्तमा अथवा घाम झुल्किनुभन्दा केही समय अगाडि उठेर व्यायाम गर्ने, योगा गर्ने र आफ्नो इष्टदेवको केही समय ध्यान गर्नाले ध्यान दिएर पढ्न सक्ने क्षमताको विकास हुन्छ। खानपानको महत्त्व। विद्यार्थीको खानपानले पनि पढाइमा धेरै फरक पर्छ। धेरै जङ्क फुड तथा रेडिमेड खानेकुरा खाने तथा नसालु पदार्थ सेवन गर्ने विद्यार्थीको ध्यान दिएर पढ्ने र याद गर्ने क्षमतामा ह्रास आउँछ। प्रशस्त मात्रामा पानी पिउने, सागसब्जी भिजाएर टुसा उमारेको गेडागुडी बिहान पख खाने, त्यसै गरेर मौसम अनुसारका फलफुलहरूको सेवन गर्नु उत्तम हुन्छ। त्यसैगरी बदाम र ओखरको नियमित सेवनले पनि व्यक्तिको स्मरण क्षमता बढाउँछ। परीक्षामा आत्तिने वा डराउने अथवा विभिन्न समस्याहरूका लागि धेरै विद्यार्थीहरू राम्रो अध्ययन गर्ने तर परीक्षामा आत्तिने वा डराउने समस्या हुन्छ। तर बिहानको समयमा नियमित रूपमा ध्यान गर्ने बानी बसाल्ने हो भने परीक्षा हलमा पनि प्रश्न र उत्तरमा ध्यान दिन सक्ने क्षमताको विकास हुन्छ। परीक्षामा उत्तर लेख्न सुरु गर्नुभन्दा अगाडि केही सेकेन्ड भगवान श्री गणेश र देवी सरस्वती वा आफ्नो इष्टदेवको स्मरण गर्नाले मानसिक शान्ति र स्थिरता प्राप्त हुन्छ र उत्तर लेख्न आत्मविश्वास बढ्छ। जन्मकुण्डली र ग्रहको प्रभाव। जन्मकुण्डलीमा ग्रहको अवस्था र वर्तमान ग्रहको गोचर वा चल्दै गरेको समयले पनि विद्यार्थीको पढाइमा फरक पर्दछ। विद्यार्थीको जन्मकुण्डली अनुसार राहु, उल्का, शनि, साढे साती वा अढैया शनिको प्रभाव रहेमा पढाइमा ध्यान नजाने र याद नहुने समस्या हुन्छ। यस्तो अवस्थामा विशेषज्ञ ज्योतिषीसँग परामर्श लिई विधिपूर्वक सम्बन्धित अरिष्ट ग्रहको जप तथा दान गर्नाले ग्रहको अशुभ प्रभाव नाश भई पढाइमा ध्यान जान्छ र स्मरण हुन सहयोग पुग्छ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीका लागि हाम्रो युट्युब च्यानल नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।
के तपाईँ आफ्नो जन्ममिति अनुसार चिनाटिपन बनाउन तथा आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ?
धन्यवाद।
कुनै समस्यामा हुनुहुन्छ? यदि तपाईँ आफ्नो अध्ययन, वैदेशिक यात्रा, उपयुक्त नोकरी तथा पेसा, प्रेम तथा वैवाहिक जीवन, व्यापार व्यवसाय, सन्तान सुख, स्वास्थ्य समस्या लगायत अन्य कुनै पनि विषयमा उचित परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित हरिप्रसाद भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन तथा ज्योतिष अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन तथा ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदकबाट सम्मानित भएर आफ्नो देशको इज्जत बढाउन सफल हुनुभएको छ। तपाईँ पनि आफ्नो र आफ्नो परिवारको बारेमा परामर्श लिई आफ्ना जीवनमा आइपर्ने सुख दुःख बारे जानकारी प्राप्त गरी जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। तपाईँ आफ्नो जन्म मिति अनुसार देश विदेशमा जहाँ भए पनि आफ्नो घर तथा कार्यालयमा बसी बसी ज्योतिष एवं वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। त्यसैगरी पुराण प्रवचन, पूजा, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि पनि हामीलाई सम्पर्क राख्नुहोला। ज्योतिष पण्डित Hariprasad Bhandari, online astrology service, facebook.com मा गएर नेपाली ज्योतिष सेवामा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ। त्यसैगरी उहाँलाई मोबाइलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको मोबाइल नम्बर रहेको छ 9842219735, 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।